दुई तिनवटा कारण छ। एउटा त हाम्रो मोटिभेसन जुन किसिमले हामीले पुर्याउनु पर्थ्यो त्यो नसकेको अवस्था। अर्को कुरा जस्तो 7 नम्बर प्रदेशको कुरा गर्ने हो भने झन्डै 7 नम्बर प्रदेशमा 23 लाख को हाराहारीमा जनसङ्ख्या छ र त्यसको अनुपातमा हेर्ने हो भने कैलालीमा मात्रै 11.5 लाख 12 लाख छ। त्यसकारण यहाँको जनसङ्ख्या पनि ठुलो झापको रूपमा रहेको र अर्कोतिर अस्पतालहरू पनि अलिकति सुविधा सम्पन्न यहीँ भएको र बिरामीहरूको सङ्ख्या पहाडतिरबाट आउने र अन्य ठाउँहरूबाट पनि यहाँ जस्तो सुर्खेत र नेपालका पनि बिमारीहरू यहाँ आउने गरेका छन्। किन भन्दाखेरि अहिले कम्पोनेन्ट बेसिस मार्फत चाहिँ सेवा दिने भनेको हामी नेपाल रेडक्रस सोसाइटी कैलाली जिल्ला शाखाद्वारा सञ्चालित अस्पतालले दिइरहेछ। त्यसकारण कहिलेकाहीँ अभाव देखिन्छ एउटा कुरा। अर्को कुरा चाहिँ हामीले अझै जुन रूपमा यो मोटिभेसन प्रोग्राम मान्छेहरूलाई चाहिँ अलिकति यो विषयमा चाहिँ ज्ञान गुणका कुराहरू सिकाउने कुराहरूमा अब हामी लागि पर्नुपर्ने बेला। तर पनि नेपाल रेडक्रस सोसाइटीले अहिले धेरै यो फड्को मारे त भन्न मिल्दैन, तर धेरै सुधार उन्मुखको अवस्थामा हामी गइसकेका छौँ। हिजो 100% व्यक्तिबाटै या पेसेन्टको व्यक्तिबाट चाहिँ हामी रगत दिनु पर्थ्यो भने अहिले 65% चाहिँ हामी बिना रिप्लेसमेन्ट चाहिँ रगत दिन सफल भएका छौँ। र अर्को कुरा भनेको विशेष गरी गर्मी याममा र बर्खा याममा चाहिँ रगतको अलिकति अभाव देखिन्छ। बिरामीहरूको सङ्ख्या पनि त्यति बेला धेरै बढ्ने र हामी अब अलिकति कृषि प्रधान देश भएको हुनाले अनि हाम्रा धेरै चाहिँ रक्तदाताहरू कृषितिर डाइभर्ट हुने या खेतीपातीको कामहरूमा लाग्ने, त्यस्तै कलेजहरूबाट हाम्रो सबभन्दा बढी, स्कुलहरूबाट हाम्रो बढी चाहिँ कलेक्सन हुने, उहाँहरूको पनि त्यति बेला छुट्टी पर्ने र रगत अलिकति अभाव देखेको कारणले अनि सम्बन्धित पक्षको मान्छेलाई बोलाएर उहाँहरूको चाहिँ गार्जियनहरूलाई बोलाएर रगत लिने अवस्थाको सिर्जना भएको छ। अहिले त्यसलाई हामी करेक्सन गर्ने कुरामा अगाडि बढिरहेछौँ र सबैको साथ सहयोग प्राप्त भयो भने पक्कै पनि आगामी दिनमा यसको चाहिँ अभाव हुन नदिने कुराको म प्रण गर्न चाहन्छु।